यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनसरचितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। तहाँ उपरान्त स्कन्दजी कहनुहुन्छ, सुन्यौ अगस्त्य मुनि, यस्ता वचनले चन्द्रावती बुहारीले कहेको सुनि गोमारानी खुसी भई अञ्जली बाँधी हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानी छेउ भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि कहन्छु सुन। अघि तिम्रा स्वामीले आफ्नो बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जातो गरी दिन बिताई दुःख पाएको थिएँ। एक दिन सप्तर्षिहरू आए। मैले दुःख पाएको देखि बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर दुःख नाश होला भनेर व्रतविधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली पान लिन भनी रहीका घर गएँ। पान लिई आउँदा ऋषिहरू गएछन्। उनीहरू बसेको पिरुकामुनि 7 गोटा सुनका कौडी रहेछ र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाको विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेर माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसादकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यसै रात तेरा स्वामी नवराज आइपुगे। बोलाएर मैले सुनि बाहिर आएँ। भित्र लगे खानपिन दिएर बाबुको खबर के भयो भनी सोध्याइतिर स्वामीले आफ्नो बाबु भिक्षा माग्न भनी गएका गङ्गा तीरमा पुगे। स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा रुखबाट खसी मरेको पत्ता लगाई क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहको शोक गर्न लागे। तेरा स्वामी नवराजले शोक नगर भनी नाना तरहले बुझाई, हे माता, आज यस बेलासम्म नसुती किन बसिरहनु भयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ईश्वरीलाई सम्झी जागा भइरहेकी भनी कहे। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी महातारीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी सन्तोष भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लागेको छ। तहाँ आएस तँलाई अभिषेक दिलाउला, राजा होलास् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले म छेउ आई सब वृत्तान्त कहे। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुख भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको सबैको हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति होला। फेरि हे चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुई दिदी बहिनी परस्पर मिली राज्य लक्ष्मी थामी मेरो पुत्र नवराजको सेवा गरिरहनु भनी चन्द्रावती रानीलाई अर्याई सम्पूर्ण सुम्पिदिन्। चन्द्रावती रानी लावण्यवती रानीले पनि, हे माता, तपाईँको तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ। हामी आफ्नो सासु गोमा महारानीको पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला सुनाउला अथवा उनको महात्म्य श्री स्वस्थानीको पुस्तक घरमा राख्ला, त्यसको घरमा दुःख दारिद्र्य कहिल्यै हुँदैन। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुन्छन्, अकाल मृत्यु हुँदैन। फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय हुँदैन। चौर शत्रु अग्नि वन्यजन्तुको भय हुँदैन। ब्रह्महत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाए परलोकमा कैलाशवास होला। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां चन्द्रावती गोमापूर्वकृत स्वस्थानी व्रत वृत्तान्त कथनं नाम 31 अध्यायः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परिजन्य पृथ्वी सस्यशालिनी देशोऽयं शिवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु सदां सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः।